एउटा है परमेश्वरले एकदमै यो वचन चाहिँ म बिमारी हुँदाखेरि पनि धेरै सम्झेँ। अनि भजन सङ्ग्रह 35को 13 पदलाई पनि मैले सम्झेँ। जब जब है मानिसलाई धेरै किसिमको कठिनाइहरू किन नआओस् है, त्यतिखेर यो वचनबाट पनि मलाई धेरै सहारा यो भयो। अनि सुसमाचार यूहन्ना 16:33 पनि पढिदिनुहोस् त। अनि म बिमारी हुँदाखेरि मैले हो यो वचनहरू पनि मैले सम्झेँ। प्रभु तपाईँले हरेक फालबाट बचाउनु भयो, हो यो पढिदिनुहोस्। सुसमाचार यूहन्ना 16:33, 33।
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
आमेन, हालेलुया।
हालेलुया।
परमेश्वरले चाहिँ एउटा है ढारस गर है, तिमीहरू नहडबडाऊ, तिमीहरू हरेस नखाऊ है। परमेश्वरले भन्नुभएको छ नि, के अरे क्यान्सरको पनि एन्सर दिने परमेश्वर हुनुहुन्छ। हालेलुया।
हालेलुया।
किनभने जब जब हुन त मेरो फेस त अझैसम्म त ठिक त छैन होला छनको लागि, तर म परमेश्वरमा एकदमै अगाडि बढिरहेको छु। हालेलुया।
हालेलुया।
र मलाई यो वचन पढ्दाखेरि रुनु मन लागिरहेको छ अझैसम्म है। परमेश्वरले मलाई एकदमै माथि माथि उचालिरहनु भएको छ। मलाई अहिले हलुङ्गो जिउहरू भइरहेको छ। अघि म बस्दाखेरि चाहिँ धेरै है धेरै मलाई गाह्रो पो हुन्छ कि के पो हुन्छ कि भनेर मलाई एकदमै मनमा औछट भइरहेको थियो। तर पास्टर बाबाहरूले पनि एकचोटि त्यहाँनिर एकछिन प्रार्थना गरिदिनु भयो, त्यसको जोडताड पनि भयो। अनि प्रेजेन्ट वर्सिपमा पनि म उठेर यो गर्न सक्छु कि सक्दिनँ जस्तो मलाई भइरहेको थियो, तर परमेश्वरले शक्ति दिनुभयो, उठ्ने शक्ति दिनुभयो। म धेरै नै अलिकति नाच्नु नसके पनि अलिकति उठेर हातहरू उठाउने पनि भएँ है। तर म विशेष गरी अहिले बोल्दा बोल्दै पनि धेरै परमेश्वरले छोइराख्नु भएछ, चङ्गाइ गरिराख्नु भएछ। परमेश्वरले एकदम म माथि दया गरिरहनु भएको छ। आज जब जब याकुबको पुस्तकले भने जस्तो है, जब जब हामीहरू ऐना हेर्छौँ भनेदेखि है, ऐना चाहिँ जब जब हाम्रो जीवनमा हामीलाई बिहानै उठेपछि ऐना नै चाहिन्छ। जब यो याकुबको पुस्तकमा पनि छ, कोरिन्थीको पुस्तकमा पनि छ। यहाँनिर तपाईँहरूले पहिलो कोरिन्थी 13को 12 पददेखि पढिदिनुहोस् त। त्यहाँनिर हाम्रो जीवन चाहिँ अघि मैले भनिनँ, अँधेरो पनि हुन्छ, लाइट पनि हुन्छ। त्यहाँनिर पढिदिनुहोस् त, त्यहाँनिर पढ्दै लगिदिनुहोस् त।
अहिले हामी ऐनामा जस्तै धमिलोसँग